जब परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो, तपाईँ र मैले जे कुरालाई पनि अहिले देखिराखेको छौँ, यो हरेक कुरालाई परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो सबै कुराहरू सुन्दर छन्, असल छन्। त आज परमेश्वरले बनाउनु भएको यो सुन्दर कुराहरू आज किन चाहिँ दूषित भइराखेको अवस्था छ? के परमेश्वरले रोग ल्याउनको लागि, परमेश्वरले व्यथा ल्याउनको लागि, परमेश्वरले श्राप ल्याउनको लागि, दुःख र कष्टबाट भएर जानको लागि, त्यसै गरिकन विभिन्न अनिकाल, भूकम्प जस्ता कुराहरूलाई ल्याउनको लागि के यो संसारलाई परमेश्वरले सृष्टि गर्नुभएको हो त? मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, अवश्य पनि होइन। परमेश्वरले तपाईँ र मलाई उहाँसँग सङ्गति गर्नको लागि, उहाँसँग रहनको लागि परमेश्वरले सृष्टि गर्नुभएको हो। उहाँको अनन्तताको जीवनलाई तपाईँ र मैले प्राप्त गर्नको लागि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको हो। परमेश्वर चाहनुहुन्छ यो सबै कुराहरू फेरि पनि नयाँ भएको। के त्यो कुरा सम्भव छ? आज यो सबै कुराहरूको प्रश्नको उत्तर आज तपाईँले पाउनुहुनेछ। जय मसीह, स्वागत भन्न चाहन्छु। तपाईँ यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको वचन, आजको केही परमेश्वरबाट पाएको केही शब्दहरू यहाँहरूको बिचमा म राख्न लागेको छु। 2072 सालमा हामीले ठुलो एउटा भूकम्प महामारी गएको कुरा हामी पायौँ। अनि त्यहाँ धेरैजना मानिसहरूले ज्यान गुमाए। त्यसै गरिकन अहिले अमेरिकाको लस एन्जलस ध्वस्त भइसकेको अवस्था छ, हलिउड ध्वस्त भइसकेको अवस्था छ। अनि के कारणले यो भयो? कारण चाहिँ के हुन सक्छ? आज यो कुराहरूले हामीले हेर्ने हो भने परमेश्वरले जहिले पनि हरेक कुराहरूलाई असल बनाउनु भयो, हरेक कुरालाई असल बनाउनु भयो। तर यो सबै कुरालाई खराब बनाउने को हो भन्दाखेरि चाहिँ तपाईँ र म, मानव जाति, सम्पूर्ण मानव जाति। यहाँ धर्मको कुरा गरिएको होइन, यहाँ तपाईँ र म मान्छेको कुरा, मानवको कुरा, मानिसको कुरा गर्दैछु। आज मानव जातिको कारणले गर्दा, मानव जातिको पापको कारणले गर्दा, मानव जातिको अनाज्ञाकारिताको कारणले गर्दा, मानव जातिले गरेको दुष्टाइको कारणले गर्दा, लोभ र लालचको कारणले गर्दा तपाईँले हेर्नुभयो भने आजको दिनमा बरु जीव जनावरहरू, तपाईँले पाल्नुभएको कुकुरले, तपाईँले पाल्नुभएको कुखुराले, तपाईँले पाल्नुभएको गाई भैँसीले बरु उनीहरूले आफ्नो बाटोमा उनीहरू कसरी बस्नुपर्छ उनीहरूले जानेका छन्। हो, उनीहरू उटपट्याङ गर्न आउँदैन उनीहरूलाई, उनीहरूलाई जे दियो त्यही खाइराखेका छन्। तर मानव जातिले हेर्नुहोस्, हरेक दिन उटपट्याङ गरिराखेकै हुन्छ, हरेक दिन पाप गरिराखेकै हुन्छ, हरेक दिन झुटो बोलिराखेकै हुन्छ, हरेक दिन नचाहिँदो नचाहिँदो कामहरू मानव जातिले गरिराखेको हुन्छ। पैसाको लोभमा, धन सम्पत्तिको लोभमा ईश्वरको निन्दा गर्ने कसले? मानव जातिले। हेर्नुहोस् है, चराचुरुङ्गीहरूले गर्दैनन् त्यस्तो काम। लोभ लालच उनीहरूमा छैन है, उनीहरूलाई जे पायो त्यही खाइराखेको हुन्छ उनीहरूले, परमेश्वरले उनीहरूलाई जुटाइराख्नु भएको हुन्छ। त्यसै गरिकन हामीले हरेक कुराहरूलाई, सृष्टिलाई नै तपाईँले हेर्नुभयो भने है, एउटा घामलाई तपाईँले हेर्नुहोस् न, बिहान उदाउँछ, बेलुका राति होइन, बेलुका भएपछि ऊ अस्ताउँछ, उसले आफ्नो ड्युटी गरिराखेकै हामी पाउँदछौँ। हावा चलिराखेको छ, आफ्नो ड्युटी उसले गरिराखेको अवस्था हामी पाउँदछौँ। सृष्टि चाहिँ सिस्टममा चलिराखेको छ, तर एउटै कुरा चाहिँ सिस्टममा चलेको छैन, त्यो मानव जाति है सिस्टममा चलेको छैन। परमेश्वरको आज्ञामा उनीहरू बसेका छैनन्, मानिसहरू बसेका छैनौँ। यस कारणले गर्दाखेरि मानिसको अनाज्ञाकारिताको कारणले गर्दाखेरि आज पाप पृथ्वीमा बढेको छ। अनि त्यो पापको कारणले गर्दाखेरि चाहिँ है परमेश्वर यो पनि चाहनुहुन्न कि तपाईँ र म चाहिँ नाश भएको। परमेश्वर यो पनि चाहनुहुन्न कि तपाईँ र म चाहिँ नरक कुण्डमा गएको। तपाईँ र ममा परमेश्वरको त्यो क्रोध खनिएको परमेश्वर चाहनुहुन्न। तर परमेश्वर नचाहँदा नचाहँदै पनि मानिसहरू नफर्केको कारणले गर्दा, मानिसहरूले सरी नभनेको कारणले गर्दा, मानिसहरू त्यो पापलाई छोडेर, त्यो खराब कुरालाई छोडेर परमेश्वरतिर नफर्केको कारणले गर्दा आज परमेश्वरले नचाहँदा नचाहँदै पनि परमेश्वरको क्रोधमा मानिसहरू परिराखेको अवस्था छ। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर जहिले पनि यो कुरा भन्नुहुन्छ कि तिमी बाँच्नुपर्छ, तिमी फर्किनुपर्छ, तिमी मतिर आउनुपर्छ, किनभने सुरक्षा चाहिँ म तँलाई दिनेछु, होइन, म तँलाई सम्हाल्नेछु, म तँलाई बोकेर हिँड्नेछु, म तेरो हृदयमा खुसी र आनन्द दिनेछु, म तँलाई सम्हाल्नेछु परमेश्वर भन्नुहुन्छ। तर मानव जाति अटेरी, यति अटेरी, यति अटेरी, जे कुरा नगर भनेको हुन्छ त्यही कुरा गर्नु परिराखेको मानिस जातिलाई हामी देख्दछौँ। लोभ नगर भनेकै हुन्छ, तर लोभ नै लागिराखेको छ हामी मानव जातिलाई। अनि हामी मानव जातिमा यो कुरा आई नपरे कसमाथि आइपर्छ त? मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, अझै पनि समय छ। आज संसारमा हामी हेर्छौँ भने झन् ठुला ठुला घटनाहरू घटिराखेको अवस्था छ। सबै कारण चाहिँ कसको कारणले भन्दा तपाईँ र मेरो कारणले गर्दाखेरि। तर आजको दिनमा परमेश्वरले तपाईँ र मलाई यो कुरा भन्दै हुनुहुन्छ कि तपाईँ र म चाहिँ परमेश्वरतिर फर्कनुपर्छ। जब तपाईँ र म परमेश्वरतिर फर्कन्छौँ, जब तपाईँ र म पश्चाताप गर्छौँ, तपाईँले निनवेको सहरलाई तपाईँले हेर्नुभयो भने है, निनवे सहरमा परमेश्वरले हेर्दै गर्नुहुँदाखेरि त्यहाँ मानिसहरूले पाप गरिराखेका थिए, त्यहाँका मानिसहरू एकदमै दूषित भइराखेका थिए, एकदमै परमेश्वरलाई उनीहरूले इन्कार गरिराखेका थिए। तर त्यो ठाउँमा जब योना पुग्दछ नि, परमेश्वरको जन पुग्दछ, त्यहाँका मानिसहरूले पश्चाताप गरेर परमेश्वरतिर फर्कँदछ अनि उनीहरूको जीवनमा परमेश्वरले पुनः जीवन दिनुहुँदछ। आज परमेश्वरले तपाईँ र मेरो जीवनबाट पनि यो कुरा चाहनुहुन्छ, तपाईँ र म पश्चाताप गरेको, परमेश्वरतिर फर्किएको। यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने आज अनि यसै समयमा तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, किनभने ख्रीष्ट येशू नै तपाईँको पश्चातापको लागि, तपाईँको पाप पखाल्नको लागि, तपाईँलाई क्षमा गर्नको लागि येशू ख्रीष्ट आउनुभएको हो। यस कारणले गर्दाखेरि येशू ख्रीष्टमाथि तपाईँले विश्वास गर्नुहोस्, ख्रीष्ट येशूमा तपाईँले आफ्नो जीवन जिउने प्रयास गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिउन्। प्रभुले तपाईँलाई बचाउनको लागि आउनुभयो। हामी पापी छँदै, रोमी 5:8 भन्छ, हामी पापी छँदै हाम्रो लागि ख्रीष्ट मर्नुभयो, हाम्रो लागि बलिदान हुनुभयो। हामीले संसारमा हेर्छौँ भने राम्रो व्यक्तिको लागि, असल व्यक्तिको लागि मानिसहरू ज्यान पनि दिन चाहन्छ, तर जो खराब छन्, जो चाहिँ भनेको मान्दैन, जो चाहिँ अटेरी छन्, त्यो व्यक्तिलाई कसैले पनि वास्ता गरेको हुँदैन। तर परमेश्वर यस्तो परमेश्वर, यस्तो महान परमेश्वर हो कि उहाँले तपाईँ र म जस्ता तुच्छ, अयोग्य, पापी मानव जातिको लागि पापको क्षमा गर्नलाई आउनुभयो। हालेलुया। तपाईँ र मलाई बचाउनलाई उहाँ आउनुभयो। आज तपाईँ साँच्चै नै परमेश्वरतिर फर्किएको प्रभु चाहनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? प्रभुले सबैजनालाई आशिष दिउन्। र यो जति पनि कुराहरू हामी देखिराखेका छौँ, यो हाम्रो आफ्नो पापको कारणले गर्दाखेरि हो, मानव जातिको कारणले गर्दाखेरि हो। प्रभुले सबै कुराहरूबाट हामीलाई सुरक्षा।